तयारी अवस्थामा छन् अर्जुन परियार। अर्जुन परियार 10A 4.8 फिटको हाई जम्पको लागि तयारी हुँदै। 4.8 फिटको हाई जम्पको लागि उनले पनि 4.8 फिटको हाई जम्प गरिसकेका छन्। विमल श्रेष्ठ 11A, अब विमल श्रेष्ठ 11A फेरि प्रयास गर्नुभयो। फेरि प्रयास गर। श्रेष्ठ 12B पास भएको छ। विमल श्रेष्ठ पुनः आउँदै 4.9 फिटको हाई जम्पको लागि। अर्जुन परियार 4.9 फिट हाई जम्पको लागि आउँदै फेरि जाउँ। विमल श्रेष्ठ 4.10 फिटको लागि। विमल श्रेष्ठ 4.10 फिटको लागि पास भएको छ। कपिल गेवानी तयारी अवस्थामा।
हामी यति बेला जनवोध उच्च माध्यामिक विद्यालय रानीवास गुल्मीको 45औं वार्षिक उत्सव समारोहमा छौँ। यहाँनिर त्रिदिवसीय यो वार्षिक उत्सव मनाइँदैछ। आज विविध खेलकुद कार्यक्रम, भोलि विविध खेलकुद कार्यक्रम समारोहका बीच यस विद्यालयको वार्षिक उत्सव समापन गरिँदैछ। यस अवसरमा हामी यस विद्यालयका प्राचार्य लगायतका क्रियाकलापहरू हुँदैछन् र पर्सि भव्य
स्वयंसेवक विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ आउनुको लागि मैले आग्रह गर्दछु।
यस विद्यालयका प्राचार्य रामगिरी कार्यालयमा हुनुहुन्छ। यो विद्यालयले जुन वार्षिक उत्सव मनाउँदैछ, विविध कार्यक्रमका बारेमा बताइदिनुहोस् न।
यस जनवोध माध्यमिक विद्यालयको 45औं वार्षिक उत्सव 4 दिन भव्यताका साथ मनाउने निश्चित गरेर हिजो माघ 28 देखि सुरु गरेका छौँ। हिजो 28 गते विद्यालयको आन्तरिक धेरै खेलकुद सम्बन्धी कार्यक्रमहरू सम्पन्न गरियो, जसमा प्राविदेखि माविसम्मका सम्पूर्ण विद्यार्थीहरूलाई सहभागी बनाउने गरी विविध खेलकुद कार्यक्रम राखियो र आज 29 गतेको दिन शनिबार भए पनि विद्यार्थीहरू सबै, शिक्षक सबैको उपस्थिति छ। आज विविध बौद्धिक कार्यक्रमहरू राखिएको छ। प्राथमिक तहलाई गाउँखाने कथा, निमावि तहलाई हाजिरी जवाब र मावि तहलाई वक्तित्व कलाको कार्यक्रम आज राखिएको छ। र यसै गरी भोलि साङ्गीतिक कार्यक्रम छ विद्यार्थी भाइ बहिनीहरूको र त्यसपछि शिक्षक स्टाफको बिचमा लुठो तान्ने प्रतियोगिता छ र शिक्षक अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूको घैँटोफोर कार्यक्रम समेत राखिएको छ। र फाल्गुन 2 गते समापन समारोह को प्रमुख अतिथि जिल्ला शिक्षा कार्यालयका जीसीय मित्रमणि खनालजी हुनुहुन्छ र उहाँको प्रमुख आतिथ्यमा र सम्पन्न समापन समारोह 2 गते सम्पन्न गर्ने कार्यक्रम छ र 2 गतेमा प्रभात फेरी र सरस्वती पूजा र विद्यालयमा लामो समयसम्म योगदान गर्ने महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यसै गरी विद्यालयमा केही सहयोग पनि गर्नुभएको छ, जिन्सी नगद दिएर सहयोग गर्ने ती महानुभावहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र त्यस्तै यो विद्यालयमा एक वर्षभरिमा विविध कारणले विद्यालयबाट अवकाश हुनुभएका शिक्षक साथीहरूलाई विदाई गर्ने कार्यक्रम पनि छ र विद्यालयको क्षमता अनुसार र सम्पूर्ण अभिभावक अतिथि सबैलाई निमन्त्रणा गरी भव्य रूपमा मनाउने तयारीमा जुटेका छौँ।
हस्, धन्यवाद। यस 45औं वार्षिक उत्सवको अवसरमा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद ज्ञवाली हुनुहुन्छ।
सर, थोरै
हालसम्म आइपुग्दा विद्यालयको अवस्था, आर्थिक अवस्था, भौतिक अवस्था के कस्तो छ बताइदिनुहोस् न।
हालसम्म यस अवस्थासम्म आइपुग्दा विद्यालयको अवस्था नतिजा सम्बन्धमा धेरै राम्रो हुँदै गएको छ र हाम्रो भौतिक अवस्थाको कुरा गर्दा भूकम्पबाट चाहिँ एउटा भवन भत्किएको छ र त्यसलाई चाहिँ मर्मत गर्नुपर्नेछ। नतिजाको हिसाबले र अरू अवस्था विद्यालयको राम्रो छ।
राम्रो छ।
नेकपा माओवादी केन्द्रका आदरणीय व्यक्तित्व बुद्धि विकृति पाल्नु भएको छ, उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। जोरदार तालीको अपेक्षा गर्दछु म भाइ बहिनीहरू। आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु।
यसैमा बनाउनु छ, पुग्छ पुग्छ।
पुग्छ मजा।
हाम्रो यसो छ सर, यो भवन जीर्ण भयो, यसलाई भत्काएर 6 कोठा
यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद ज्ञवालीज्यू पनि हाम्रो कार्यक्रममा यति बेला सरिक हुँदै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र जोरदार तालीको अपेक्षा भाइ बहिनीहरूबाट गर्दछु।
तल 3 माथि 3 कोठा खुला छ। यसो बसौँ
आसन ग्रहणको निम्ति थोरै समय आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु आदरणीय बुद्धि जीसीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरि ज्ञवालीज्यू, त्यसै गरी यस विद्यालयका पूर्व
गर्नको लागि
उति सर्केको रहेछ छैन?
छर्केको छ सर।
विद्यार्थीले पढ्ने छन्, गर्छन् कि गर्दैन?
विद्यार्थीलाई अहिले अनेत्रै राखिएको छैन सर, सानो क्लास हो
त्यहाँ उभिनुहोस् त, उतै जानुहोस्।
म यता माथि पनि दिनु होला।
जस्तो एउटा यो भवन त अब पूर्ण रूपमा क्षति भएको छ, जस्तो यो अर्को भवन पनि तपाईँहरूको झन्डै 4-5वटा कोठा चाहिँ त्यहाँ बस्न नआउने खालको रहेछ। अहिले विद्यार्थी कहाँ राखेर पढाउने गर्नुभएको छ सर?
असाध्यै गाह्रो छ सर, कन्जस्टेड छ। अब कुनै दिन कोठा नपुगेर बाहिर राखेर पनि पढाउने गर्छौँ र दुईवटा क्लासलाई एउटैमा राखेर पनि पढाउने त्यस्तो कमन पनि गरिराखिएको छ र यो भवन जीर्ण हुनाले विद्यार्थीको पढाइमा निकै प्रभाव परेको छ।
जिल्ला शिक्षा कार्यालयसँग कुराकानी गर्नुभएको छैन?
कुराकानी भइरहेछ, जिल्ला शिक्षा कार्यालय मार्फत भवनको माग पनि गरिएको छ र भवन पऱ्यो भने मात्रै विद्यार्थीलाई राम्रोसँग पढाउन सकिनेछ भन्ने हामीलाई लागेको छ।
यहाँ अगाडि।